20 वर्षपछि निर्वाचित जनप्रतिनिधि पाउँदा भरतपुर महानगरका वडावासी जति हर्षित भएका छन्, त्यति नै निर्वाचित जनप्रतिनिधिले जिम्मेवारी नपाउँदा दुखी बनेका छन्। निर्वाचित भएका वडा प्रतिनिधि वडावासीको कामका लागि बिहानैदेखि साँझसम्मै व्यस्त रहेका भेटिन्छन्, तर प्रमाणपत्र नपाउँदा, शपथ नखुवाउँदा र जिम्मेवारी नदिँदा उनीहरू अझै अन्यलमा छन्। वैशाख 31 गते मतदान भएपछि भरतपुर महानगरपालिकामा ज्येष्ठ 14 गते दिउँसोसम्म 27वटा वडाको परिणाम घोषणा भयो। मतगणना बाँकी वडाहरू 19 र 20 मात्रै थिए। 19को मत गनेर सकिने बेलामा मतपत्र च्यातिएपछि ज्येष्ठ 14को मध्यरातिदेखि सुरु भएको भरतपुरको अन्यल अहिलेसम्म कायमै छ। निर्वाचित भइसकेका वडा अध्यक्ष र सदस्यहरूलाई अझ बढी अप्ठ्यारो भएको र नागरिकका काममा समेत महानगरले आलटाल गरेको 29वटा वडा रहेका भरतपुर महानगरपालिकामा निर्वाचित घोषणा भएका 27वटा वडाका वडा अध्यक्ष सहितका पदाधिकारीहरूको अवस्था अहिले यस्तै छ। अहिले वार्ड नम्बर 19मा मतगणना सुरु गर्ने वा फेरि मतदान गर्ने भन्ने विषय सर्वोच्च अदालतसम्म पुगेको छ। सर्वोच्चले पनि अझै यो मुद्दाको किनारा लगाउन सकेको छैन। यसबाट मतदाता निराश बनेका छन्।
अहिले जुन हाम्रो भरतपुर महानगरपालिका वार्ड नम्बर 19को मतगणना हुँदाहुँदैको अवस्थामा जुन अहिले स्थगित भएर जुन सर्वोच्च अदालतसम्म मुद्दा पुगिरहेको अवस्थामा यसको प्रत्यक्ष मार जनताले भोगिरहेको हामीले प्रत्यक्ष अनुभव गरेका छौँ। जस्तै अहिले नेपालको संविधानले प्रदान गरेको स्थानीय तहलाई जुन अधिकारहरू दिएको छ, त्यसको प्रयोग चाहिँ वास्तवमा नेपाली जनताले, भरतपुर महानगरपालिकाले बासिन्दाले उपभोग गर्न पाएको अवस्था पटक्कै छैन। किनकि जुन जनप्रतिनिधिहरूले गर्नुपर्ने काम कारबाहीहरू छन्, त्यो चाहिँ अहिले क्रियाशील नभएको अवस्थामा यसले अत्यन्तै दुःख, कठिनाइ र यस भेगका जनताले कष्टकर जीवनयापन गरिरहेको प्रत्यक्ष अनुभव मैले गरेको छु।
जस्तो जिल्लाका अरू 6वटा स्थानीय सरकारमा चुनावपछि आर्थिक वर्ष 74-75 को लागि नीति तथा कार्यक्रम बनिसकेका छन्, तर भरतपुरका जनप्रतिनिधि भने केही गर्न नपाएको वडा अध्यक्षहरू बताउँछन्।
यो अचम्मको अनुभूति हुँदो रहेछ। सबैभन्दा पहिला कुरा के लाग्यो भने हामी निर्वाचित भएको हो या होइन भन्ने कुरा पनि अन्यल जस्तो हुने देखियो। किनभने कतिपय मान्छेहरू तपाईँहरू निर्वाचित हो भनेर जनताहरू घरै आउने, विभिन्न खालका समस्या देखाउने र त्यो उहाँको समस्याको समाधान गर्ने ठाउँमा चाहिँ हामी बसेर काम गर्न नपाउने आदिका रूपमा त्यो स्थिति छ। त्यसले अत्यन्तै चाहिँ तितो अनुभूति भएको छ। अब हामी सँगसँगै निर्वाचित भएका जनप्रतिनिधिहरूले आफ्नो कार्यस्थलमा जानुभएको छ, उहाँहरू जनताको सेवामा लाग्नु भएको छ। तथापि हामी पनि सँगसँगै निर्वाचित भइरहँदा हामीले त्यो खालको अवसर चाहिँ अहिलेसम्म नपाउँदा चाहिँ हामीलाई चाहिँ यो चाहिँ अलिकति असिलो, अप्ठ्यारो, साँच्चै नै हामी भरतपुर महानगरमा बसेकै कारणले यो भोग्न परेको हो कि भन्ने अनुभूति चाहिँ भएको छ।
प्रतिनिधिले शपथ ग्रहण नै नगरी लामो समय बितिसकेको अवस्थामा भरतपुरको विषयमा अन्तिम निर्णय गर्न ढिलाइ गर्न नहुने एमाले चितवनका अध्यक्ष कृष्णभक्त पोखरेल बताउनुहुन्छ। सँगै चुनाव भएका अरू स्थानीय तहमा जनप्रतिनिधिले धमाधम काम गरिसक्दा भरतपुरका निर्वाचित वडा अध्यक्ष र सदस्यहरू मात्र होइनन्, मेयर र उपमेयरका उम्मेद्वारसँगै दलका स्थानीय नेता, कार्यकर्ता र मतदाता समेत निराश बनेका छन्। सर्वोच्च अदालतले निर्णय गर्न ढिलो गर्दा निराश र अन्यल झन थपिँदै गएको छ।